मधेस प्रदेशमा पछिल्लो समय जघन्य अपराधका घटना वृद्धि भएको छ। बढ्दो अपराधका कारण आम मानिसले असुरक्षित महसुस गर्न थालेका छन्। हत्या र लुटपाटका घटना बढ्दा नागरिकमा त्रास सिर्जना भएको छ।
पछिल्लो समयमा मधेसमा अराजक गतिविधिहरू बढेको छ र यसमा कतै न कतै हाम्रो संयन्त्रभन्दा पनि हाम्रो सामाजिक परिवेशको विषयवस्तुलाई हामीले ध्यान दिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अब अहिले देशकै अवस्था पनि एउटा हामीले यसलाई चाहिँ व्यावसायिक रूपले भनौँ या अहिले स्वरोजगारको समस्याहरू पनि छन् र ठाउँ ठाउँमा यस्ता घटनाहरू घट्नुको अन्य कारण चाहिँ मैले बुझेको, किनभने तपाईँले अहिले जति प्राय घटनाको विषयहरू हामीले देखिरहेछौँ त्यो चाहिँ ग्रामीण भेगमा बढी र सहरी भेगमा कम छन्।
आपराधिक घटनाको ग्राफ उकालो लागेकाले सुरक्षा चुनौती समेत बढेको छ। सामान्य विवाददेखि योजनाबद्ध रूपमा समेत हत्याका घटना भइरहेका छन्। मधेस प्रदेशमा आर्थिक वर्ष 2079-80 मा जघन्य प्रकृतिका मुद्दा 2379 वटा दर्ता भएका थिए, जसमा कर्तव्य ज्यानका मात्र 114 वटा थिए। त्यस्तै 2080-81 मा 2099 जघन्य प्रकृतिका मुद्दा दर्ता हुँदा कर्तव्य ज्यानका 127 थिए। चालु आर्थिक वर्षको पुस 8 गतेसम्म 777 मुद्दा दर्ता भएकोमा कर्तव्य ज्यानका 39 वटा रहेका छन्। मधेस प्रदेश प्रहरी कार्यालयका अनुसार पछिल्लो 6 महिनामा मधेस प्रदेशमा 36 जनाको हत्या भएको छ, जसमा 24 पुरुष, 10 महिला र 2 जना बालबालिका रहेका छन्। प्रहरी तथ्याङ्क अनुसार सर्लाही, बारा र महोत्तरीमा 6-6, धनुषा र सिराहामा 5-5, रौतहटमा 4, सप्तरीमा 3 र पर्सामा 1 जनाको हत्या भएको प्रहरी तथ्याङ्कमा उल्लेख छ। ससाना विवादमा पनि हत्या गर्ने प्रवृत्तिले समाज असुरक्षित बनेको छ। जघन्य प्रकृतिको घटना घट्नुका कारण अशिक्षाका साथै खुल्ला सीमा मुख्य कारक रहेको प्रहरीको भनाइ छ।
अहिले यो कर्तव्य ज्यानको मुद्दा चाहिँ गत 3 वर्षको आवालाई हामीले एनालाइसिस गर्ने हो, तुलनात्मक अध्ययन गर्ने हो भने प्रत्येक वर्ष बढ्दै गएको अवस्था चाहिँ छ। र यो हामीले यो किन बढ्दै गयो त भनेर हामीले आफ्नै हिसाबले चाहिँ एनालाइसिस गर्दा पनि धेरै जसो मधेस प्रदेशमा तपाईँको पुरानो रेसिपीका कारणहरूले हत्या हिंसाका घटनाहरू बढ्दै गएका छन्। त्यसै गरी जस्तै जग्गा विवादका कुराहरू, घरायसी चाहिँ विवादका कुराहरू, श्रीमान श्रीमतीका बिचमा झगडाका कुराहरू, प्रेम सम्बन्धका कारणले भयो, अनैतिक सम्बन्धका कारणले भयो, थोरै केही चाहिँ आर्थिक लेनदेनका कारणहरूले पनि चाहिँ यो कर्तव्य ज्यानका मुद्दाहरूमा बढ्दै गएको अवस्था छ।
मधेसको तथ्याङ्क हेर्दाखेरि धनुषाको तथ्याङ्कलाई हामीले हेऱ्यौँ भने गत आर्थिक वर्षमा भन्दा यो आर्थिक वर्षमा मुद्दा दर्ता सङ्ख्या चाहिँ कम छ, मुद्दा दर्ता सङ्ख्या घटेको छ। यसको मतलब चाहिँ विभिन्न तपाईँको चाहिँ कर्तव्य ज्यानका घटनाहरू, सवारी दुर्घटनाका घटनाहरू लगायतमा चाहिँ अहिले मान्छे मृत्यु सङ्ख्या नै सवारी दुर्घटनाबाट गत सालको 5 महिनालाई हेर्दाखेरि 40 जनाको मृत्यु भएको थियो भने यो वर्षको 5 महिनामा 20 जनाको मात्रै मृत्यु भएको छ।
मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशमा भइरहेका हत्या, हिंसा तथा लुटपाटका घटनाबाट आफू चिन्तित भएको बताउनुभयो। प्रदेशको मातहतमा प्रहरी नभएकाले नेपाल प्रहरीलाई आग्रह गर्ने बाहेक अन्य विकल्प प्रदेश सरकारसँग नरहेको उहाँको गुनासो छ।
अहिले चाहिँ त्यो ड्रग्सको इस्यु होस् अथवा खुला बोर्डरको कारणले समस्या होस् अथवा बेरोजगारीको कारणले समस्या होस् अथवा विभिन्न किसिमका र त्यो सबै घटनाको क्रम कतै न कतै चाहिँ तपाईँको पुलिसकोसँग जोडिन्छ। पुलिसले अनुसन्धान गर्ने हो, पुलिसले चाहिँ त्यसलाई सम्पादन गर्ने हो र फेरि मधेस प्रदेश सरकारमाथि आउँछ कि मधेस प्रदेश सरकारले त्यसमा के भूमिका। अब खास गरी हामीसँग प्रहरी नभएको कारणले अब प्रहरी भइदिए पछाडि त्यो एउटा बेग्लै दृष्टिकोण हुन्छ, प्रहरीले आफ्नो हिसाबले मातहतमा सञ्चालन गर्ने र प्रहरी नभइसके पछाडि त्यो कतै न कतै बाहिर हाम्रो भएको महसुस हुन्छ।
मधेसमा मात्रै होइन, देशभर अपराधका घटनामा वृद्धि हुँदै गइरहेको प्रहरीको तथ्याङ्कले देखाएको छ। नेपाल प्रहरीले उपलब्ध गराएको पछिल्लो 4 आर्थिक वर्षको तथ्याङ्कले अपराधको संख्या वर्षेनी बढ्दै गएको पुष्टि गर्छ। नेपाल प्रहरीका प्रवक्ता विश्व अधिकारीले दैनिक औसतमा 162वटा मुद्दा दर्ता हुने गरेको बताउनुभयो। उहाँका अनुसार कर्तव्य ज्यानमा गत आर्थिक वर्षको यो अवधिमा 193वटा मुद्दा दर्ता भएकोमा यो वर्ष 192 मुद्दा दर्ता भएको छ।
कर्तव्य ज्यानमा गत वर्षको यो 4 महिनामा 193 केस थियो भने अहिले 192 लगभग लगभग उस्तै छ। अपहरणमा पनि 65-64, मानव बेचबिखन तथा ओसार पसारमा पनि एउटै सङ्ख्या देखिन्छ। जबरजस्ती करणीयमा पनि 809 र 823 थोरै सानो मात्राले बढेको देखिन्छ।
र उद्योगमा पनि, जबरजस्ती करणीको उद्योगमा पनि 163 जना पहिला थियो भने अहिले 186 वटा केसहरू रहेको छ। र सङ्गठित अपराधमा गत वर्ष 5 थियो भने अहिले 39मा आइपुगेको छ।
सामाजिक र आर्थिक अपराध कम गर्नका लागि प्रहरीले देशभर सचेतना अभियान सञ्चालन गरिरहेको जनाए पनि हत्या हिंसा जस्ता जघन्य अपराधमा भने कमी आउन सकेको छैन।